आज एक रात हिरोसँग सुत्न पाए त मराएको सुनकै हो कि क्या मासु भयो यो फेरि यो चाहिँ चाँदी हो होइन, फेरि त्यसो नसोध्नु होला होइन।
उम्, अँ,
अनिखेरि हिरो भन्ने बित्तिकै सुनकै हुन्छ होला भनेर नसोध्नु होला, यो चाँदी हो, यो चाहिँ मासुको हो होइन।
अँ, अँ,
यसो चाहिँ यस्तो गलत नसोध्नु होला होइन। त्यस कारणले आज एक रात हिरोसँग सुत्न पाए त बाखा म त ठुलो मान्छे भइहालेँ नि, च्याप्प हिरो लङ्गा लानु सक्यो त होइन।
अँ,
त्यो भनेर धेरै नारीहरूको त्यो हुनसक्छ, त्यो मनसाय नराख्नु होला तपाईँ प्लिज।
उम्,
चाहिँ अब यता किशोरलाई माया लाग्छ भनेर आइसकेकी छन्, मैले गल्ती गरेँ, भुल गरेँ, कसले उचाल्यो के गर्यो भनेर यिनी आइरहेकी छन्। अब किशोर यसरी मोबाइल अफ गरेर बसिरहेछ, यिनीहरूको सोल्युसन भनेको त अब च्याप्टर क्लोज, म कलाकार सङ्घमा गएर चाहिँ च्याप्टर क्लोज गर्नेवाला थिएँ होइन, च्याप्टर क्लोज गर्ने भनेर निवेदन हालेर म अब के च्याप्टर क्लोज गरौँ भनेर भन्नेवाला थिएँ, तर आजै फेरि यो आइरहेछ।
उम्,
सबभन्दा ठुलो कुरो त मलाई त एउटा खुसी लाग्दो कुरा के भएको छ भने तपाईँकै मिडिया मार्फत भन्छु, बाघ गर्जेपछि जब बाघ गर्जिन्छ नि तब यी छिटफुटका यी चाहिँ सबै चाहिँ एउटा हाँसीपासी जनावरहरू सबै दुलोभित्र रुनी भद्रकाली मन्दिरमा यता किशोर खतिवडा बेडमा बसेर गर्छ होइन।
अँ, उम्, उम्,
अनि यहाँ चाहिँ मलाई चाहिँ एउटा गीत याद आयो, कहाँ छौ कहाँ कहाँ छौ कहाँ होइन।
अँ,
दिन दहाडै रक्सी खाएर पुरुषसँग च्याप अँगालो हालेर सुत्ने तपाईँको दिदीबहिनीहरू चाहिँ लाई तपाईँ चाहिँ के गर्नुहुन्छ? म उल्टो चाहिँ प्रश्न, टिनेज हुन्छ, तिन तिन पटक एबोर्सन भुँडी बोकिरहने कहाँ टिनेज हुन्छ यार?
आएर
के को टिनेज? टिनेज त चाहिँ बच्चा भइगयो त यार। तिन तिन पटक चाहिँ अनि चाहिँ भुँडी बोक्ने पनि टिनेज हुन्छ?
त्यही त
मलाई एउटाले आरोप लगाएर एउटा महिलाले मलाई चाहिँ मेरै अगाडि चाहिँ तपाईँ म रुमभित्र बसेँ, उसले कपडा च्यातेर मलाई अब यसले बलात्कार गर्न आयो भनेर, रेप गर्न आयो भनेर उनले उजुरो हालिन् भनेदेखि त्यो कानुनले मलाई तुरन्त पक्रिन्छ, तुरन्त पक्रिन्छ।
अँ, अँ,
पुरुषलाई ठेलिदिने होइन, ठेल्न चाहिँ सक्छ, नाबालिका हुन्छ होइन, उतार्नु पर्ने बेला चाहिँ नाबालिका हुँदैन, जब पेट बोकेपछि नाबालिका हुन्छ, यो उल्टो हुन्छ कहाँ हुन्छ?
अँ,
त्यस कारण सोध्नु पऱ्यो कि होला। र अनिखेरि हिरोहरूले पनि ओहो म त हिरो भइसकेपछि त केटी यत्तिकै लाग्यो, आज कोसँग सुत्ने हो, भोलि कोसँग सुत्ने हो, पर्सि कोसँग सुत्ने हो, यस्ता खालका मानसिक बनाउनु भनेदेखि तपाईँको कलाकारिता, तपाईँको इज्जत, तपाईँको प्रतिष्ठा जसरी यसरी सक्यो नि यसरी सकिन्छ। त्यस्तो मनसाय कहिले पनि नराख्नु होला। त्यस कारणले
ओके।
मिङसो अनलाइन टिभी, हरपल तपाईसँग।
अब होइन कति कति कोट्याउनु, जति कोट्यायो त्यति गनाउँछ, जति कोट्यायो त्यति गनाउँछ होइन, कति कोट्याउनु होइन।
अँ,
यहाँ मैले टाल्न खोज्छु अर्कोले कोट्याइहाल्छ, म टाल्न खोज्छु फेरि अर्कोले कोट्याउँछ।
अँ,
यहाँ त कोट्याउनेहरू पनि कस्तो आयो भनेदेखि यो चलचित्र जगतको भन्दा बाहिरका मान्छेहरू कोट्याउनु थाल्नुभयो कि उहाँहरूले चाहिँ झन् मौका पाउनुभयो, कोट्याउने मौका पाउनुभयो।
अँ, बाहिरको मान्छेहरू, अँ, अँ, अँ। जस्तो फर इक्जाम्पल लक्ष्मी गदाल बहिनी बाहिरको मान्छे भन्नाले।
हजुर है होइन, त्योभन्दा अहिले विभिन्न बोलिरहनु भएको छ नि, विभिन्न सामाजिक बान्ता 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 सामाजिक बान्ता अभियन्ता होइन, बान्ता के बान्ता गरेर नि होइन।
अँ, हो, हो, हो। ए अब सामाजिक अभियन्ताहरू अँ,
अब जसको कुरा पनि
सामाजिकलाई त अभियन्ता भन्नु पऱ्यो नि त सर। अँ,
बुझ्दै नबुझिकन के चिजलाई विश्लेषण गर्नुपर्ने हो, कन्क्लुजन के हो, के गर्दा हुन्छ, हामीले बोल्दा समाजमा के सम्प्रेषण हुन्छ, समाजलाई मैले के गर्छु भन्ने चाहिँ थाहा छैन।
उम्,
त्यसलाई भनिन्छ चाहिँ त्यो राम्रो एउटा तर्क दिने, विचार दिने, समाजलाई सही गाइड गर्नेलाई चाहिँ सामाजिक अभियन्ता भनिन्छ।
अँ।
अब बुझ्दै नबुझी हावा ताल्न बोल्ने चाहिँ सामाजिक बान्ता भनिन्छ। सामाजिक बान्ताहरू चाहिँ बोलिरहनु भएको छ,
भनेपछि हरिसरको नजरमा चाहिँ सामाजिक बान्ताहरू बोलिदिइरहनु भएको छ।
बान्ता सामाजिक बान्ताहरू चाहिँ बोलिरहनु भएको छ, भमिट गरिरहनु भएको छ उहाँहरूले होइन।
अँ, अँ,
त्यो भमिटले हामीलाई चाहिँ अब अवसर पर्दैछ होइन, किन भन्दा नत्र भने उहाँहरूलाई यो क्षेत्र थाहै छैन, कलाकार त्यो क्षेत्र थाहा छैन, यसको मूल्य थाहा छैन, मान्यता थाहा छैन, यसको चाहिँ क्राइटेरिया थाहा छैन होइन।
अँ, उम्, उम्,
त्यो बुझ्दै नबुझी हावाभरमा चाहिँ अनि कोट्याइरहनु भएको छ सामाजिक बान्ताहरूले चाहिँ।
उम्। जस्तो हरि सर, एउटा कलाकार हुनुको नाताले चाहिँ जुन एक किसिमका यस्ता विकृतिहरू समाजमा फैलिन्छन् होइन, एउटा बोरामा एउटा आलु कुह्यो भने सबैलाई कुहाउन सक्छ भन्ने एउटा फर the example पनि छ हामीसँग, होइन?
हजुर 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 खुवाउँछ पक्कै, डेफिनेटली।
त्यस्तै किसिमले हेर्दाखेरि चाहिँ एकजना कलाकार हुनुको नाताले चाहिँ अरू कलाकारले यसरी चाहिँ गल्ती गर्दाखेरि कस्तो फिल हुँदो रहेछ कि आफूलाई चाहिँ?
होइन। त्यो गल्तीलाई गल्ती नै भन्नुपर्छ, दोषलाई दोष नै भन्नुपर्छ होइन, चाहे जोसुकै होस्, चाहे कलाकार मात्र नभएर अथवा यो क्षेत्र मात्र नभएर दोष कसैले गल्ती गर्छ भनेदेखि आफ्नो बाउलाई पनि चाहिँ मैले पटक पटक भनेको छु, तपाईँहरूकै मिडिया पनि भनेको छु, गल्ती गऱ्यो भने मेरो बाउलाई पनि बङ्गाएर झार्छु भनेर मेरो ओड छ नि, तपाईँलाई थाहै होला होइन।
ओहो।
त्यस कारणले होइन यो चाहिँ मेरो मान्छेले गल्ती भयो होइन, म जस्तो होइन।
त्यो त यहाँ त गल्ती त भयो नि त, नायकज्यूले गल्ती गर्नुभयो, भाँगाएर जरेको छैन अहिले समाजमा।
अब यो हेर्दा चाहिँ अहिले आएर चाहिँ मलाई सुन्नुहोस् न के भइरहेछ भने जब किशोर खतिवडा मेरो सम्पर्कमा आइरहनु भएको थियो, मैले बोलिदिइरहेको थिएँ उहाँलाई होइन, बोलिदिइरहेको थिएँ भन्दा पनि वास्तविक कुरो यो है, तपाईँबाट पनि गल्ती त भएकै हो गल्ती चुक्नु भएको तपाईँ होइन, तर पनि वास्तवमा अहिले सामाजिक रूपले चाहिँ यो दुर्गन्ध फैलिएको हिसाबले तपाईँले च्याप्टर क्लोज गर्नुपर्ने हुन्छ। च्याप्टर क्लोज गर्नको लागि म के भूमिका खेल्नुपर्ने हो, म खेल्छु, मैले बोली पनि रहेको छु र कलाकारसँग म निवेदन हाल्न जाँदै थिएँ।
तपाईँले भेट्नुभयो उहाँलाई?
होइन, फोनमा कुरा भइरहेको, फोन मार्फत कुरा भइरहेको र अनि चाहिँ कलाकारसँग भोलि म जाँदै थिएँ, निवेदन हाल्नको लागि म चाहिँ जाँदै थिएँ र यो चाहिँ एउटा विज्ञप्ति निकालेर यो च्याप्टरलाई क्लोज गरिदिनुहोस्, कोही पनि व्यक्तिले अबदेखि आइन्दा बोल्न नपाउने भनेर यो खालको एउटा व्हिप जारी गरिदिनुहोस् भनेर म जाँदै थिएँ।
फोन मार्फत कुरा
मेरो कनेक्सन भइरहेको थियो र अनि किशोर खतिवडाले मलाई हिजो भेट्नु, मलाई भेट्नु, म भेट्छु भन्दै थियो मलाई, होइन म भेट्छु, सरलाई भेट्छु, म गोदावरीमा छु, गोदावरीमा एउटा मुभीको लागि चाहिँ एउटा प्रड्युसरले मलाई बोलाउनु भयो, म यो ढङ्गले म यहाँ छु भनेर।
तर उहाँ त अलिकति डिप्रेसनमा परेर हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा आयो।
होइन, मलाई त हिजो गोदावरी भन्यो उसले, गोदावरी जाँदैछु भने अस्ति डिप्रेसन हस्पिटलमा यहाँ त यस्तो भयो कि मलाई एउटा
भनेपछि हिजो बेलुका चाहिँ गोदावरीमा हुनुहुन्थ्यो।
हिजो बेलुका भन्दा बिहानै लगभग 9, 10, 11 बजे मेरो कन्ट्याक्ट हुँदाखेरि गोदावरीमा छु भनेर भन्यो र 3-4 बजीसम्म म सरलाई भेट्छु भनेर मलाई भनिरहेको अवस्था थियो हिजो होइन।
कतिको सत्यता सर यसमा?
अनि अब अहिलेसम्म स्विच अफ छ, मसँग कनेक्सन पनि भएको छैन, कन्ट्याक्ट हिजो पछि
भनेपछि त्यो गोदावरीमा छु भन्ने कुराको सत्यता त्यति छैन भन्नु बुझ्दा हुन्छ।
होइन, अब अथवा गोदावरीमा थियो या थिएन होइन, त्यो कुरा मलाई थाहा थिएन। मैले भने विथआउट मिडिया होइन, मिडियाभन्दा बेगर नै म तपाईँलाई भेट्छु, पहिला सल्लाह गर्छु, तपाईँसँग सल्लाह गरेर यो गरेर तपाईँहरू चाहिँ एकदम च्याप्टर क्लोज गर्नु पऱ्यो, कसरी हो, अथवा लक्ष्मी गदालले तपाईँले बी गर्ने हो अथवा क्षतिपूर्ति दिने हो अथवा के गर्नुपर्ने हो होइन। तपाईँहरूको यो चाहिँ रिङभन्दा बाहिर जानुहोस् तपाईँहरू होइन, तपाईँहरूको पर्सनल लाइफ हो, तर यो चलचित्र क्षेत्र चाहिँ गनायो, यो चाहिँ च्याप्टर क्लोज हुनुपर्छ भनेर मैले उहाँलाई सम्पर्कमा मैले चाहिँ हिजोसम्म मैले ल्याएको होइन।
के भन्नुभएको थियो उहाँले?
हुन्छ म सर म भेट्छु, म प्लिज म भेट्छु सरलाई, सरले बोलिरहनु भएको छ, मैले हेरिरहेको छु भनेर मलाई भन्दै थियो। अब अहिले सम्पर्कभन्दा बाहिर छ, फोन लाग्दैन, मैले ट्राई गरौँ ल होइन।
आज फोन लाग्छ उहाँलाई? ट्राई एकचोटि प्लिज।
अहिलेसम्म पनि एकछिन बोल्छु नि, म लाग्छु ल। अहिलेसम्म पनि मैले सम्पर्क गर्दाखेरि स्विच अफ छ, स्विच अफ।
ए
अनि म एउटा कुरा बोल्छु नि, फोन लाउँछु है।
प्लिज प्लिज।
मलाई यो हेर्दाखेरि के भयो भने अस्ति लक्ष्मी गदालको जुन भद्रकालीमा आएको जुन म्युजिक भिडियो शैलीको चाहिँ एउटा अभिव्यक्ति को चाहिँ एउटा लेडिज अलिकति कुर्ता देखिरहेको थिएँ मैले, उहाँले डाइरेक्सन गर्नुभएको थियो सायद
म्युजिक भिडियो त नभनौँ, बेहुली भनौँ न सर, बेहुली।
म्युजिक भिडियो शैलीमा उहाँले डाइरेक्सन गर्नुभएको थियो, लक्ष्मी पानी भन्नुभएको थियो, समथिङ के गएर फोन लाउ दुनियाँ भनेर डाइरेक्सन गरिरहनु भएको थियो उहाँले होइन। यता खिच्दै थियो, डाइरेक्सन भइरहेको थियो। त्यो 100% दर्शकलाई नझुकिन भन्छु, त्यो 100% एउटा स्क्रिप्ट हो, एउटा नाटकीय ढङ्गबाट दर्शकहरू झुकिनु हुनुहुन्छ हुनु।
होइन, त्यत्रो आँसु बगाउनु भएको छ, अश्रुधार, पुरै चाहिँ उहाँ पुरै भावना बगिनु भएको छ।
अब अरे यो त अब उहाँले सिक्नु, अब हिरोसँग सुत्नु भएको मान्छेलाई सबै सरिसक्यो त, ब्लडबाट सरिसक्यो, त्यो रगतबाट सरिसक्यो होइन।
त्यो तपाईँ नाटक भन्नुहुन्छ अरे सर?
नाटक 100% दर्शकलाई नझुकिनु भन्छु, त्यो नाटकीय शैलीमा भएको अरूलाई झुकिनुहुन्छ होला, तर म झुकिन्न,
अब यो त तपाईँको पनि ठुलो आरोप मात्रै भयो नि त।
म झुकिन्न होइन, म झुकिँदिनँ। म क्यामेरासँग खेलिरहेको मान्छे, कथासँग खेलिरहेको मान्छे, म झुकिन्न। आम दर्शक झुकिनु भयो होला होइन, कतिपय झुकिनु भएको होला, कतिपय थाहा पाउनु भएको होला, तर म झुकिन्न। उहाँहरूको त्यो स्क्रिप्ट शैलीमा जुन भइरहेको छ, छिनमा रुने पनि त्यस्तो हुन्छ, छिनमा चाहिँ गरेर रुनु भएको छ होइन, त्यो किसिमको एउटा चाहिँ भयो।
रुने त आफ्नो शैली होला नि त सर।
सुन्नुहोस् है, त्यो अब तपाईँलाई म एउटा भन्छु त्यो। अनि किशोरजी फेरि बेडमा गर्छ, फेरि बेडमा छटपटाएर ऊ चाहिँ अचानक बेहोस भयो भनेर मैले फोन गर्दाखेरि के भएको भन्दा मलाई प्रेसरले ढल्यायो सर भनेर भन्यो। अनि कुन चाहिँ मिडियाले फेरि आत्महत्याको प्रयास भन्ने गलत समाचार सम्प्रेषण भएको छ। यहाँ मिडिया पनि विभिन्न खेल भइरहेछ, मिडिया बिच पनि खेल भइरहेछ। अब यतातिर लक्ष्मी गदालको मिडियाले चाहिँ खेल खेल्ने, यता किशोर चाहिँ खतिवडासँग भएको मिडियाले खेल खेल्ने, यहाँ चाहिँ यस्तो खेल भयो। र अनि त्यो भिडियो हेर्दा हेर्दा मलाई एउटा गीतको याद आयो कि होइन। अनिखेरि यता लक्ष्मी गदाल चाहिँ अझ प्रेग्नेन्सीको चेकअप भनेर भनिरहेको थियो होइन, त्यहाँ गएर चाहिँ कुराहरू आइरहेको थियो। अनि यता लक्ष्मी गदाल रुनी भद्रकाली मन्दिरमा, यता किशोर खतिवडा बेडमा बसेर गर्छ होइन। अनि यहाँ चाहिँ मलाई चाहिँ एउटा गीत याद आयो, कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा, तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो पाइला बढ्न खोज्छन् चारैतिर पहाड समथिङ I don't know, मलाई यो लिरिक्स चाहिँ पुरा आएन। यो गीतको म्युजिक भिडियो ठ्याक्कै बन्छ, दुईवटा क्लिप जोड्नुहोस्, उहाँहरू दुईजना क्लिप जोड्दा ठ्याक्कै एउटा म्युजिक एउटा म्युजिक भिडियो बन्छ।
भनेपछि एउटा चलचित्र निर्माण भयो, यसको डिरेक्टर चाहिँ कसलाई राख्ने त हरि सर?
होइन, अब होइन डिरेक्टर त जो मिडियाहरू छ उहाँहरू भइहाल्नु भने, अनि भन्न मतलब हामी चाहिँ पङ्गु भयो कि, हामीलाई पङ्गु बनायो कि। अब मोज गऱ्यो मस्ती गऱ्यो उनीहरूले गरे होइन, मोज गरे मस्ती गरे। अब त्यो तिन पटक बच्चा एबोर्सन गर्नेदेखि लिएर आज एउटा मिडियाले क्वेसन गरेको थियो, आज एउटा मिडियाले क्वेसन गरेको थियो कि होइन, के क्वेसन गर्यो भने अनि तपाईँलाई अनि लक्ष्मी गदाल त चाहिँ चेकअप गर्न जानुभएको थियो, प्रेग्नेन्सीको चेकअप गर्नुभएको थियो, खास के भएको रहेछ भन्छ।
त्यही त कतिपयले त भनिरहनु भएको छ नि हरि सर।
होइन, अनि के भयो भनेर भन्छ, मैले गराइदिएको हो र चाहिँ मलाई थाहा हुन्छ त भने होइन, मैले त्यो चाहिँ पेट बोकाइदिएको हो र मलाई थाहा हुन्छ त कि खतौडालाई सोध्नु पर्यो कि अब कसले पेट बोकायो उसलाई सोध्नु पर्यो नि होइन,
त्यही त सर, जस्तो चाहिँ अब यहाँले भने जस्तै मोज गर्ने बेला गर्नेले गरिहाले होइन, किन चाहिँ तपाईँहरूको टाउको दुखाइ भन्ने पनि कमेन्ट आइरहेको छ कि कतिपयले।
गरिहाल्यो होइन। एउटालाई कन्डम नलाइकन मजा आयो अरे, एउटालाई कन्डम नलाइकन गरेर अब टाउको चाहिँ हाम्रो फोकट यार होइन, टाउको पनि दुख्थेन होइन, किनभने इन्डस्ट्रीभित्रको कुरा हो, चलचित्र जगत चाहिँ यतिखेर बदनाम भयो, चलचित्र जगत थरपष्ट भयो होइन, यो विभिन्न चाहिँ यो खालको भएको कारणले म बोल्न बाध्य भएको हुँ, नत्र बोल्न जरुरी पनि छैन होइन।
ओहो ओहो
यो सामाजिक हुन त म सामाजिक रूपमा बोल्दै आएको व्यक्ति, सब आम दर्शकलाई थाहा छ, सामाजिक रूपमा चिर्दै आएको व्यक्ति हुँ होइन, त्यस कारणले म बोलिरहेको छु। अनि पटक पटक चाहिँ मलाई आरोप लाउनु भएको छ, मलाई कमेन्टहरू पनि हेरिरहेको छु, मलाई म्याक्सिमम् आरोप लाउनु भएको छ हरि उदासी म चाहिँ अब डन शैलीले प्रस्तुत हुन्छ, यसले जे पनि भन्छ जसो पनि भन्छ, मेरो झार्छ त्यसैले होइन।
जसको पनि भाङ्रा जान्छ, नायकज्यूको चाहिँ जारेर बाँकी छ भन्नु।
अनि यो कुराहरू हेर्दाखेरि एउटा मलाई भन्नुभएको थियो, हरि उदासी चाहिँ तेरो दिदीबहिनीको ठाउँमा चाहिँ त्यो ठाउँमा लक्ष्मी गदालको ठाउँमा तेरो दिदीबहिनीलाई चाहिँ सोच्न भनेर भन्नुभएको छ। अनि मैले उहाँलाई भन्छु, उल्टै भन्छु, लक्ष्मी गदाल जस्तै तपाईँको दिदीबहिनीलाई चाहिँ सोध्नुहोस् कि मलाई नभन्नुहोस् होइन। दिन दहाडै रक्सी खाएर पुरुषसँग च्याप अँगालो हालेर सुत्ने तपाईँको दिदीबहिनीहरू चाहिँ लाई तपाईँ चाहिँ के गर्नुहुन्छ? म उल्टो चाहिँ प्रश्न गर्छु कि होइन, वाह मेरो बहिनी केटी भन्नुहुन्छ हो,
त्यो त उहाँको टिनेजको उमेरमा उमेरले चाहिँ अलिकति डिसिजन गर्ने पावर उहाँसँग भएन होला भन्ने कुरा आइरहेको छ।
के को टिनेज हुन्छ? तिन तिन पटक एबोर्सन भुँडी बोकिरहने कहाँ टिनेज हुन्छ यार? के को टिनेज? टिनेज त चाहिँ बच्चा भइगयो त यार। तिन तिन पटक चाहिँ अनि चाहिँ भुँडी बोक्ने पनि टिनेज हुन्छ?
त्यही त पावर डिसिजन गर्ने उहाँको चाहिँ अब पावर पुगेन होला भन्ने कुरा आइरहेको
त्यो त गिनेजमा पुगिसक्यो त्यो। होइन होइन, त्यो अब अहिले आएर होइन, त्यो डिसिजन होइन, यो चाहिँ तपाईँको उमेरले पैसाले के पैसाले चाहिँ के गर्छ, पैसाले कि पैसाले होइन, यो पैसामा चाहिँ त्यो उमेरका कुराहरू आउँदैन कि उमेर होइन, आँखा अन्धो हुन्छ होइन, उमेर नपुगेको होइन कि आँखा अन्धो हुन्छ, मत्ता हुन्छ कि होइन।
छ।
तपाईँ हेर्नुहोस् न, एउटा ऊ हेर्नुहोस्, आजभोलि कस्तो उल्टो भएको छ। मैले बोल्दाखेरि कति बेला भन्नुभएको छ है दर्शकबिन, तपाईँले मलाई बोका भन्नुभयो, म बोकै हो, अब के गर्नु त, म बोका हो होइन, म खसी होइन होइन।
अनि
अब कसैले गिरी सिङ्गल दियो भनेदेखि म मुख छोपेर दौडिनँ, म पनि त लोग्ने मान्छे हो, मसँग पनि नपुसेको होइन म, अब के गर्नुहुन्छ? केही भन्नु छ? केही भन्नु छ? केही भन्नु छैन होइन। त्यस कारण होइन होइन त्यो अनि
तर लक्ष्मी बहिनीमाथि अलिकति चाहिँ उहाँलाई ललाइ फकाइ गर्यो होला, अलिकति सानो एजको मान्छे भन्ने कुराहरू पनि आइरहेछ नि।
के को ललाइ फकाइ, ललाइ फकाइ, यो ललाइ फकाइ भन्ने कुरै हुँदैन। उमेर पुगेको भाले खोज्ने बेला भए मान्छेलाई के को ललाइ फकाइ गर्नुपर्छ यार? होइन कस्तो त होइन सुन्नु न, भाले अब तपाईँ एउटा म हेरिरहेको यहाँ सुन्नु न, यहाँ कस्तो हुँदैछ एउटा हजुर, यहाँ अहिले त पोथीले कोट्याउन आउँछ कि, यहाँ त सबभन्दा गाह्रो यो पो छ त कि, यहाँ पोथीले कोट्याउन आउँछ कि, पोथीले क्वार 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 गरेर चाहिँ भाले त छेकिहाल्छ नि होइन, पोथीले क्वार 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 गर्छ, भाले पखेटा पुगिहाल्छ, यसो यसो गरेपछि सकियो होइन, सकियो हो, यो भएको।
त्यही त भालेको कुरा प्रसङ्ग मैले के अब पोथी त भाले खोज्न जाँदैन नि त, भाले नै आउँछ नि पहिला त, पोथी त भाले खोज्न जाँदैन नि। भनेपछि यो घटना पनि यही भएको।
त्यस कारणले यी कुराहरू पहिला मैले भन्न खोजेको, पहिला पटक पटक चाहिँ म तपाईँलाई एउटा आन्सर दिन्छु, लक्ष्मी गदालको गल्ती छैन भन्दा 99% गल्ती भनेर मैले भन्दाखेरि होइन, अनि बाघ बा बा बाघ सुन्नु न, अनि बाख्रा बाख्रा गर्छ, बोको त गरिहाल्छ कि, स्वाभाविक हो कि।
कसरी 99% हुन्छ हरि सर?
अब तपाईँ एउटै भन्नुहोस् होइन, यहाँ यो चल हजुर, अब तिन तिनपल्ट कसरी भुँडी बोकाएको त खसी भएको मान्छेले,
होइन, किशोर खतिवडाज्यू त खसी हो नि त, कहाँ बोका भन्नुहुन्छ तपाईँको? अलरेडी उहाँको मिसेस छ, परिवार छ, उहाँको अलरेडी विवाह भइसकेको मान्छे हो, उहाँको घर परिवार छ।
अब त्यो होइन, अब के त्यो बिहे पो भयो त मान्छे खसी त होइन नि त, कहाँ खसी पऱ्यो भए त आउँदै भागिहाल्थ्यो नि।
होइन भनेपछि नेपाली जुन चाहिँ चलचित्र इन्डस्ट्रीमा होइन, एउटा चाहिँ नेपाली यो कथानक चलचित्रभित्र साँच्चीकैको चलचित्र हुँदो रहेछ कि
हजुर हजुर, साँच्चै चलचित्र भयो। अहिले पनि मलाई चाहिँ अचम्म लाग्यो होइन, म डाइरेक्टर मलाई पनि फेल भइदिएँ यार, म राइटर मलाई पनि फेल भइदिएँ यार।
डिरेक्टर साहबलाई चाहिँ राम्रो नायिका हुनको लागि, राम्री मोडल हुनको लागि, सफल हुनको लागि डिरेक्टर साहबको चाहिँ ओछ्यान तताउनुपर्छ, उहाँसँग चाहिँ उठबस गर्नुपर्छ भन्ने त यो त जुन चाहिँ एउटा प्रुफ भयो नि त, प्रमाणित भयो नि त।
होइन, यो प्रमाण यस्तो छ, जस्तो सबै बगैँचामा एकै किसिमका फुल फुलेका हुँदैन हेर्नुहोस् होइन, विभिन्न रङका फुल फुलेका हुन्छन् र कोही फुलले एकदम सुगन्ध दिन्छ त कोही कुनै गनाउँछ, ठुस्स गनाउँछ, दुर्गन्ध हुन्छ होइन। त्यस कारण यी कुराहरू सबैलाई नभन्नु होला होइन। एज म पनि एउटा डिरेक्टर हुँ, म कलाकार मात्र होइन, म पनि डाइरेक्टर हो होइन।
हो हो हो।
मेरा त्यस्ता खालको करतुत भेट्नु भनेदेखि मलाई जुत्ताले हान्नुहोस् न यार, त्यस्ता खालका चाहिँ भेट्नु भनेदेखि होइन, कालो करतुत भनेर भेट्नु भने हान्नुहोस् न यार होइन।
कालो करतुत भेट्यो भने।
भने मतलब चाहिँ कुनै कसैलाई मैले प्रलोभन देखाएर तिमीलाई आज म फिल्म खेलाइदिन्छु नानी, एकछिन ट्याक ट्याक म ट्याङ ट्याङ ट्याङ्कीमा ट्याङ ट्याङ होइन, त्यस्तो म छैन हेर्नुहोस् होइन, कहीँ पनि छैन। किनभने हो साथी त हुन्छ, म पनि पुरुष हुँ के, पुरुष होइन, तपाईँ पनि पुरुष।
क्यामेराभन्दा बाहिर त हुनसक्छ।
मलाई जतिले पनि कमेन्ट लेखेर बोका भन्नुहुन्छ नि, उहाँहरू झन् महाबोका हुनुहुन्छ। उहाँहरू बोका होइन यार, उहाँहरू चाहिँ पार्टी अगाडि आयो भनेदेखि उहाँहरू चाहिँ के त भाग्नुहुन्छ? भाग्नुहुन्न नि। मैले त्यसको अर्थ गलत अर्थ नलागोस्। मैले भन्नु खोजेको, मैले कहाँनिर यहाँलाई जोड्न खोजेँ एज अ सिरियस होइन, कहाँनिर जोड्न खोजेँ भने आफ्नो आफ्नो सुरक्षा आफै गर्नुपर्छ होइन, आफ्नो अस्मिता आफैले जोगाउनुपर्छ होइन।
त्यही त।
अब लोग्ने मान्छे त यसै नराम्रो भनेर समाजमा भनिरहेको छ, त्यो लोग्ने मान्छे कस्तो खालको, लोग्ने मान्छे त कस्तो खालको नराम्रो हुन्छ भनेर तपाईँ हामीलाई भन्छ नि त होइन।
त्यही त, पुरुष प्रधान देशमा छौँ हामी।
त्यसैले हो पुरुष हो, त्यस कारणले अनि यो त छँदैछ होइन, तर त्यो आफू जोगिनु पऱ्यो कि होइन,
त्यही पुरुष प्रधान देशमै भएकै कारणले गर्दाखेरि महिलालाई अलिकति हेप्ने होइन, महिलालाई अलिकति अन्याय पार्ने होइन।
हो कि भने जस्तो लाग्छ होइन। त्यस कारणले तर आजभोलि चाहिँ यो पुरुष प्रधान रहेन, महिला प्रधान रह्यो। महिलाले जे गर्दा नि हुन्छ। अहिले मलाई एउटाले आरोप लगाएर एउटा महिलाले मलाई चाहिँ मेरै अगाडि चाहिँ तपाईँ म रुमभित्र बसी उसले कपडा च्यातेर मलाई अभिलाषले बलात्कार गर्न आयो भनेर, रेप गर्न आयो भनेर उनले उजुरी हालिन् भनेदेखि त्यो कानुनले मलाई तुरन्त पक्रिन्छ। हेर्नुहोस्, तुरन्त पक्रिन्छ, त्यहाँ कुनै छानबिन हुँदैन। के त त्यो छानबिनका कुराहरू भोलिरहलान्। 24 दिन त म त बसेँ त यार कटघरामा होइन, 24 दिन त म त बसेँ त कटघरामा। भनेपछि अहिले अनि त्यो के हो त, मैले गरेकै छैन त, त्यस्तो व्यवहार गरेको छैन भनेपछि हाम्रा कानुनहरू यस्तो बनेको छ, कानुनहरू फितलो छ, अनि महिलाले जे गरे पनि हुन्छ। र अहिले सबभन्दा ठुलो कुरो महिलाहरू कस्ता भएका छन् भने म एउटा इक्जाम्पल दिन्छु, हो कि होइन, सबै महिलाहरूलाई चाहिँ म भन्दिनँ होइन, कतिपय यस्तो भएको छ भनेपछि म एकपल्ट हेरेको थिएँ, परबाट हेरेको होइन, अनि एउटा गोरुहरू त्यो साँडे होइन, साँडेहरू गाईहरू थियो कि, अनि एउटा दगुडेर आएर ठ्याक्कै एउटा साँडे हो कि के हो, म ढ्याक्कै चढ्यो कि, अनि मैले यसो हेरेँ होइन, त्यहाँ त चाहिँ साँडे गाईमा चढ्यो होला, अन्त गाई पो साँडेमा चढेछ कि, उल्टा भएछ कि, उल्टा रहेछ कि होइन, उल्टा परेछ कि। त्यस कारणले आजभोलि यस्तो हुन्छ। त्यस कारणले आजभोलि
भनेपछि मुख्य यसमा दोषी चाहिँ तपाईँ लक्ष्मी गोदाम बहिनीलाई दिनुहुन्छ।
हो होइन, त्यो सोच्नु पर्थ्यो, उनले सोच्नु पर्थ्यो। वाइन खाएकै भरमा जसरी उनले चाहिँ एउटा परपुरुषलाई लिएर गइन् होइन, यहाँ दुवैको गल्ती छ, उसलाई मात्र भनिनँ होइन, तर धेरै गल्ती नारीको किन भने भन्दाखेरि नारी भएर त सचेत रहनुपर्छ नि त, जस्तो सजग रहनुपर्छ नि त। यहाँ भनिराख्दाखेरि महिला पुरुष बराबरी छन् भन्छ नि त
सचेत हुँदा हुँदै पनि आश्वासनमा पर्न सक्छ होइन?
होइन।
नायक जस्तो मान्छे होइन, टक्क नाम चलेको मान्छे।
आश्वासन त्यो होइन, आश्वासन होइन, तपाईँ भन्यो भने सुन्नुहोस्, भन्यो भने तपाईँलाई म त्यो पनि जोड्छु, भन्यो भने तपाईँलाई अनौठो लाग्ला, म खालको अलिक बटारेको जस्तो मान्छे कि झिर सिधा हुँदैन नि, म त्यही प्रकारको मान्छे हो, हेर्नुहोस्, अलिक बटारे खुल्केको मान्छे भन्छ मलाई होइन। अब एउटा केटी मान्छे बम्बईमा बेची भनेदेखि सबैले बिचरा लगेर बम्बईमा बेच्दैछ भनेर भन्छ, त्यसलाई त म त ठिक्क भयो भन्छु, बुझ्नुभयो?
कसरी तपाईँ अनौठोको मान्छे हुनुहुँदो रहेछ।
त्यसलाई त म ठिक्क भयो, बेच्नु पर्ने म त अनौठो मान्छे किन भन्नु न होइन, त्यसलाई त तातो न छारो बुझ्नु पर्दैन, मिठो बोल्यो भन्दैमा त्यसलाई बे गर्छु भन्दैमा हरेक कुरा बुझ्दैमा त्यो कुरा सोच्नु पऱ्यो कि अब नारीले होइन होइन, अरे होइन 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 ना, पहिला फिल्टर गर्नु पऱ्यो, सोच्नु पऱ्यो, सोच्नु होइन, सोच्नु होइन।
होइन, विश्वास हुन्छ नि त, बोलीमा विश्वास हुन्छ, व्यवहारमा विश्वास हुन्छ होइन, आश्वासनको कुराहरू हुन्छ होइन। त्यही त सोच्न सक्ने उहाँको सोच्न सक्ने सबै थोक।
नारी भन्ने बेला महिला र पुरुष बराबरी भन्ने, लडेर पुरुषलाई लडेर ठेलिदिने होइन, ठेल्न चाहिँ सक्छ, नाबालिका हुन्छ होइन, उतार्नु पर्ने बेला चाहिँ नाबालिका हुँदैन, जब पेट बोकेपछि नाबालिका हुन्छ, यो उल्टो हुन्छ कहाँ हुन्छ? त्यस कारण सोच्नु पऱ्यो कि होइन, सोच्नु पऱ्यो होइन। यहाँ त हो कि अश्लील बोल्यो भन्ने नभन्नु होला है, हामी त होइन होइन होइन, त्यसो होइन, म त हो, तपाईँ सजग हुनुहोस्, सचेत हुनुहोस् तपाईँ होइन।
धेरै महिला दिदीबहिनीहरूलाई गाली गर्नु रहेछ तपाईँले त।
दङ्गाल त्यो फेरि के भन्ने आएर मलाई के अरे लक्ष्मी के अरे गदाल बन्नु होला होइन।
गदाल।
अनि धेरै हिरोहरूले पनि सोध्नु होला, फेरि किशोर खतिवडा बन्नु होला होइन, सोध्नुपर्छ। तपाईँ हिरो भयो भन्दैमा म आज म पनि नायकै हुँ होइन, मेरो पनि हेर्नुहोस् फेसबुकमा हेर्नुभयो हुन्छ, मेरो पनि केटाभन्दा केटी साथी नै बढी छ होइन। तर म केटीले आज नगरकोट जाउँ भनेर म गइहाल्ने, दौडिहाल्ने हो, आज पोखरा जाउँ भने दौडिहाल्ने हो होइन, मैले सोच्नुपर्ने हुन्छ होइन। त्यहाँमाथि म फ्यामिली भएको मान्छे हो, परिवार भएको मान्छे हो, परिवारलाई पनि हेर्नुपर्ने हुन्छ होइन, आफ्नो नैतिक आवश्यक हुन्छ।
आफ्नो नैतिकता आफैसँग राख्नु पर्यो।
यी कुराहरू मैले सोध्नुपर्ने कुराहरू हो नि होइन।
ओके, अब बोल्दा बोल्दै गए पनि
आज अनि हिरोले पनि सोध्नु पऱ्यो, आज आमामा आज एक रात हिरोसँग सुत्न पाए त मराएको सुनकै हो कि क्या मासुको है यो, फेरि यो चाहिँ चाँदी हो होइन, फेरि त्यसो नसोध्नु होला होइन। अनिखेरि हिरो भन्ने बित्तिकै सुनकै हुन्छ होला भनेर नसोध्नु होला, यो चाँदी हो, यो चाहिँ मासुको हो होइन, यसो चाहिँ यस्तो गलत नसोध्नु होला होइन। त्यस कारणले आज एक रात हिरोसँग सुत्न पाए त बाखा म त ठुलो मान्छे भइहालेँ नि, छ्याप्प हिरो लङ्गा लानु सक्यो त होइन। त्यो भनेर धेरै नारीहरूको त्यो हुनसक्छ, त्यो मनसाय नराख्नु होला तपाईँ, प्लिज तपाईँ नराख्नु होला। र अनिखेरि हिरोहरूले पनि ओहो म त हिरो भइसकेपछि त केटी यत्तिकै लाइन, आज कोसँग सुत्ने हो, भोलि कोसँग सुत्ने हो, पर्सि कोसँग सुत्ने हो, यस्ता खालका मानसिक बनाउनु भनेदेखि तपाईँका कलाकारिता, तपाईँको इज्जत, तपाईँको प्रतिष्ठा जसरी यसरी सक्यो नि, यसरी सकिन्छ, त्यस्तो मनसाय कहिले पनि नराख्नु होला। त्यस कारणले
ओके, अब अन्तिममा जाँदा जाँदै हामी एक कल फोन हाम्रो किशोर खतिवडाजीलाई।
किशोरजीलाई पनि लाउँछु म होइन।
अब यो समस्याको सोल्युसन कसरी गर्नुहुन्छ होइन?
किशोरजीलाई पनि होइन, म त्यो पनि बताइदिन्छु होइन, म त्यो पनि छ। अब म किशोरजीलाई फोन लाउँछु, योदेखि मसँग सम्पर्कमा छैन, हेर्नुहोस् है।
प्लिज।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल्याउनु ए फेरि झुक्या भन्नु होला किशोरलाई ए
The mobile you have dialed switch off.
Switch off रहेछ।
माफ गर्नुहोला।
सुइज होइन। हिजोदेखि अब यो किशोरलाई के भन्ने मैले होइन, किशोरलाई त्यति राम्रो कुरा गर्दा गर्दै होइन, के त्यति राम्रो भन्दा भन्दै मैले बोलेका कुराहरू मैले गाली खाएर पनि बोलेको छु। यो त ल चाहिँ केटी मान्छेलाई चाहिँ उ गर्यो भने मैले भनेको होइन, केटी मान्छे अवहेलना गरेको होइन, केटी मान्छे धज्जी उडाएको होइन, केटी मान्छे सम्मान गर्छु म, तर त्यो ठाउँमा बस्नु पऱ्यो, आफ्नो ठाउँमा बस्नु पऱ्यो होइन। केटी मान्छे भनेको त देवी जत्तिकै हो कि, त्यो मन्दिरमा देवी बनेर गए पो अनि हामी पूजा गर्छौँ त। अब मन्दिर बाहिर बसेर अनि उत्तान पर्न थालेपछि त के को देवी मान्छ त, हामी देवी मान्दैन त होइन। त्यस कारणले यी कुराहरू आफ्नो ठाउँमा बसिदिनुहोस्, आफ्नो सम्मानमा बस्नुहोस्, आफ्नो इज्जतमा बस्नुहोस्। तपाईँमा त कसैले पनि ठाडो औँलाले हेर्दैन होइन।
अब केटी मान्छे मात्रै आफ्नो इज्जतमा बस्ने कि केटा मान्छे पनि बस्ने भन्ने कुरा आयो नि त।
अरे केटा मान्छे त भन्दैछु त, केटा मान्छे त बोकै रे के, बोका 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 होइन।
होइन, केटा मान्छे चाहिँ जे गर्दा पनि हुने होइन, केटा मान्छेले
त्यो जे गर्दा त भनेकै छैन त मैले आफ्नो ठाउँमा होइन भने त यो कुरा त आइसक्यो त। म हिरो हुँ भन्दैमा चाहिँ अब केटी मसँग यत्तिकै लाइन लाग्ने रहेछन्, अब मैले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, धेरैका जिन्दगी बर्बाद पार्ने अधिकार छैन त होइन। त्यस कारणले यी कुराहरू सबभन्दा ठुलो कुरो के चलेको छ भनेदेखि म तपाईँलाई अन्तमा अब हामी अन्तिममा छौँ, म तपाईँलाई के जोड्न चाहन्छु भने म कसै कसैहरूको सुटिङमा गएको थिएँ कि होइन, म एज अ एउटा कलाकार भएर होइन, कलाकार भएर म के के देख्छु कि अब त्यहाँ जान्थे डाक्टर साहब चट्ट क्यान बियरमा खाने अनि एक्सन कट भन्नुहुन्छ, अनि च्याप्प साइडमा राख्नुहुन्छ कि चर्प केटीलाई समाएर एक्सन भन्नुहुन्छ, यहाँ एक ठाउँमा क्यान बियर हुन्छ होइन, अथवा रक्सी हुन्छ होइन, त्यो अनि हिरोइन दौडेर आउँछ, झ्याप्प कहाँ बस्छ, अर्को च्याप्प आउँछ, अनि यस्तो गर्छ होइन, गर्छ, यता छाडा बोलाउँछ, यता च्याप्प गरेर आउँछ, चुप्प गरेर आउँछ।
होइन सरले देख्नु पनि के के देख्नुहुन्छ?
यो हेर्दा आम दर्शकले हेर्ने के त होइन, त्यहाँ हेर्दाखेरि कसैले पनि आफ्नो छोरी चेलीहरू त्यो ठाउँमा पठाउँदैन नि त होइन, त्यो खालको व्यवहार देखेर होइन, कलाकारलाई एउटा भगवान् मानिरहेको बेलामा होइन, त्यो त मलाई पो थाहा छ। म विभिन्न ठाउँमा जाँदाखेरि म त्यहाँ एउटा गर्ने मलाई गरेको सम्मान मलाई थाहा छ कि एउटा कलाकार भनेको भगवान् हो भन्दा त कलाकार त खत्तम घिन लाग्दो राक्षस भन्दा पनि तल हुँदो रहेछ, त्यो गए गुज्रेको हुँदो रहेछ भनेर उहाँको दिमागमा त्यो पर्छ नि। त्यस कारण के भयो विकृति हुँदैन,
भनेपछि कलाकारिताभित्रको यो विकृतिलाई चाहिँ हामी समाधान गर्नुपर्छ।
समाधान गर्नुपर्छ। यो तपाईँहरू एकदम बिल्कुल नियन्त्रण गर्नुहोस्। तपाईँहरू जानुहोस्, आफ्नो रुममा गएर खानुहोस्, रिङभन्दा बाहिर गएर खानुहोस् होइन, के गर्नुपर्छ गर्नुहोस्। तपाईँहरू कसैसँग मन मिल्छ होला, रिङभन्दा बाहिर जानुहोस्, तर दर्शकलाई यो तमासा देखाएर, दर्शकलाई यस्तो खालको चाहिँ व्यवहार देखाएर तपाईँहरू कहीँ न होइन, यो मात्रै होइन, हरेक ठाउँमा अब कसैले म केटीलाई सिङ्गर बनाइदिन्छु भनेर शोषण गर्छ, सिङ्गर बनाइदिन्छु भनेर तपाईँलाई पपुलर, अब कोही पत्रकार त पनि पत्रकार हो, कसैले त रातारात हिट बनाइदिन्छु भनेर अर्को शोषण गर्छ होइन। अब यी हाम्रो एउटा के भनेदेखि अब पब्लिकमा आइरहने भएको कारणले गर्दाखेरि पब्लिक सामने आउने भएर यो कुराहरू थाहा भएको। अब यहाँ त हरेक ठाउँमा शोषण हुन्छ, हेर्नुहोस्, हरेक ठाउँमा एउटा चाहिँ हाकिमले चाहिँ एउटा आफ्नो चाहिँ उसलाई कर्मचारीलाई शोषण गरिरहेको हुन्छ होइन, हरेक ठाउँमा कुनै पनि ठाउँमा शोषण भइरहेका हामीले देखिरहेका हुन्छौँ होइन। यो छ प्रति ठाउँमा तपाईँले सुन्नु भयो होला, एउटा स्टेप चाहिँ अब यार विद्यार्थीको र चाहिँ उसको टिचरको चाहिँ केटी चाहिँ उसको चाहिँ मिसको लपरा देखाएको छौँ हामीले होइन, छिटफुट घटिरहेको छ।
यस्तो घटनाहरू छिटफुट घट्छन् होइन, तर एउटा प्रतिनिधि घटनाको रूपमा बाहिर आयो।
त्यस कारण
अब यसको ठ्याक्कै सोल्युसनमा जान्छ, सोल्युसन के हुन्छ?
अब सुलोचन लक्ष्मी ल मैले सुनेअनुसार र विभिन्न मिडियामा आएअनुसार लक्ष्मी चाहिँ लगभग चाहिँ अब यता किशोरलाई माया लाग्छ भनेर आइसकेकी छन्, मैले गल्ती गरेँ, भुल गरेँ, कसले उचाल्यो, के गर्यो भनेर यिनी आइरहेकी छन्। अब किशोर यसरी मोबाइल अफ गरेर बसिरहेछ। यिनीहरूको सोल्युसन भनेको त अब च्याप्टर क्लोज, म कलाकारसँग गएर चाहिँ च्याप्टर क्लोज गर्नेवाला थिएँ होइन, च्याप्टर क्लोज गर्ने भनेर निवेदन हालेर म अबदेखि यो च्याप्टर क्लोज गरौँ भनेर भन्नेवाला थिएँ, तर आजै फेरि यो आइरहेछ। सबभन्दा ठुलो कुरो त मलाई त एउटा खुसी लाग्दो कुरा के भएको छ भने तपाईँकै मिडिया मार्फत भन्छु, बाघ गर्जेपछि जब बाघ गर्जिन्छ नि तब यी छिटफुटका यी चाहिँ सबै चाहिँ एउटा आसेपासे जनावरहरू सबै दुलोभित्र छिर्दो रहेछ, जङ्गलभित्र छिर्दो रहेछ भन्ने कुरो भयो होइन। घमण्डी नभन्नु होला, हरि उदासी गर्जेपछि के न के भइरहेछ। म जब हिजो 2 दिन भयो म गर्जिन थालेको लेभलमा आइहालेको कुरो के होइन। हिजो धुर्मुसुन्तली कुरा पनि बात चर्क्यो चर्क्यो चर्क्यो, मैले ठ्याक्क चेन्ज गरिदिएँ, साम्य वर्ग भनेपछि
जसले पनि अन्तिममा हिरोको रोल।
हिरोको रोल होइन। हरिदासी गर्जिनै पर्दो रहेछ, जब हरिदासी नगर्जिकन यसको पनि यो लेभलमा आएन, अब लेभलमा आएको छ होइन। तपाईँहरू मिल्नुहोस्, तपाईँहरू चाहिँ बिहे गर्नुहोस्, कोर्ट म्यारेज गर्नुहोस्, आफ्नो घर बसाउनुहोस्, अथवा कसैले क्षतिपूर्ति तिर्ने भयो कि क्या गर्नुहोस्, तर यो रिङभित्र प्लिज नआउनुहोस्। र अब मिडियालाई पनि अन्तिममा के भन्छु भनेदेखि तपाईँको विदाउट पर्मिसन, एज अ तपाईँ पनि एउटा मिडिया हुनुहुन्छ, तपाईँ मेरो पर्मिसनमा तपाईँले एउटा फोटो खिच्ने अधिकार तपाईँसँग छैन, मैले रिट हाल्यो भने तपाईँ सिधा जानुहुन्छ होइन। त्यस कारणले कसैको पर्सनल लाइफमा ल्याएर कोट्याउने, गर्ने, उचाल्ने, पछार्ने या यावत विभिन्न खालका टाइटल हालेर विभिन्न खालका उ गरेर एउटालाई उचाल्ने पछार्ने त्यो गरेर तपाईँ सीमित भ्युज कमाउनुको लागि त्यो नगर्नुहोस्, बरु राम्रा कुरा ल्याउनुहोस्। तपाईँ समाजका यस्तो प्रमुख अङ्ग हो मिडिया भनेको, संचार भनेको। तपाईँलाई सम्मान गर्न लायक होस्, तपाईँका कुराहरू चाहिँ भोलि पब्लिक सामु पुग्दा, जनता सामु पुग्दाखेरि चाहिँ समाजभित्र पुग्दाखेरि तपाईँका मिडिया हेरेर त केही सिकुन्, केही राम्रा कुरा होस्, सबै समाजको निर्माण होस्। तर यस्ता खालका विकृत विसङ्गति कहिले पनि नहोस् भन्न चाहन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
हस्, यहाँलाई पनि धन्यवाद। नमस्कार सबैलाई।
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।